6 पेनाल्टी पोइन्ट र 300 चाहिँ छ। त्यो उता हामीले चिट नम्बर हाले जस्तै यहाँ पनि हाम्रो ओफेन्स कोड भन्ने अनि पेनाल्टी नोटिस नम्बर के छ। अनि 2 महिनाको एक्सपिरियन्स युकेको कस्तो लाग्दैछ? लगभग 3-4 किलोमिटरसम्म तिनीहरूले नन स्टप मलाई फलो गर्यो। 300 पाउन्डको चाहिँ चिट आउँछ अनि त्यो सँगसँगै तँलाई 6 पोइन्ट पनि लाग्छ भने क्या। अनि मलाई पेनाल्टी लागेको चाहिँ मेल यहाँ छ पुरै डिटेलमा। तिनीहरूले त्यो झिली झिली बाल्दो रहेछ राति, त्यो रोख भन्नलाई रहेछ। अनि सबै कुराहरू सोध्यो, यो के हो रोडमा मैले अब चाहिँ चलाउन पाउने हो कि होइन। मलाई त थाहा पनि थिएन कि तिनीहरूले रोख बनायो भनेर क्या। यदि तँलाई घर जान मन छ भने त पहिला हामीलाई पुग्न त उतैबाट पुलिसले मलाई फलो गरिरहेको थियो, मलाई थाहा थिएन कि तिनीहरूले मेरै लागि फलो गरे भनेर। पात रहेछ हौ युके त। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि हाम्रो दाजु पनि एकदमै सन्चै छौँ। के छ दाजु, के छ युकेको बसाइ?
ए एकदम सन्चै बब्बाल।
कति भएर आएको?
आएको त 18 तारिकमा 2 महिना पुग्न लागिसक्यो।
2 महिना हुन्छ, 18 तारिक लगभग।
आज कति तारिक भयो? आज 5 भयो कि कति भयो?
के छ अनि 2 महिनाको एक्सपिरियन्स युकेको कस्तो लाग्दैछ?
मलाई त नेपाल जस्तै लागिरह। कलेज गयो भने टियु गयो जस्तै हुन्छ।
दा सबै नेपाली, उहाँको कलेज ठिक छ क्या, जान नि मन लाग्छ।
नेपाली नेपाली
मलाई फेरि कलेजै जान मन लाग्दैन। एउटा म मात्रै छु क्लासमा नेपाली, अनि न केही छ न केही छ न मान्छे आउँछ, त्यस्तै त्यस्तै छ हाम्रो। त्यही भएर अनि जस दाईहरूको चाहिँ टक्क ऊ छ क्या, नेपालीहरू टन्नै भएर अलिकति गफ गाफ हाँसो मजाक होइन, जाम जाम भन्।
माहौल नेपाली
अनि त्यही हो, हाम्रो दाजु पनि आएको 2 महिना भइसक्यो, जे होस् ठिकै ठिकै ठिक छ, जिन्दगी एभरेजमा चलिरहेछ।
एभरेजमा चलिरहेछ।
मेरो त यस्तै छ कि क्यामेरा ठडाउने, भ्लग नि डेली हाल्न भ्याएको छैन। अब बाटो छोडिदिउँ पहिला, यता हुन्छ। पुरै यसलाई त सेलिब्रेटीवाला फिल आयो होला ठ्याक्क होइन, पुरै दुईजनाले यो। तर सेलिब्रेटी भनेर त इङ्ग्लिसै हो त यार, सालीले फेरि पिट्ला।
बाटो छोडेर ए यसलाई भनेको थाहा भएन नि त, यिनीहरू भ्लग बनाउँदैछ, अरू सेलिब्रेटीको कुरा रहेछ सोच्यो होला।
त्यो पनि हो फेरि, ओहो जे नि मान्न पाइयो। अनि कोही त फेरि मेरै बिल्ला गऱ्यो हाँसिरहन् भन्ने पनि हुन्छ नि त। अनि त यो चाहिँ सधैँ नै हाम्रो पार्कको बाटो सरर, यो चाहिँ के भन्छ खेती गर्छौँ भन्थ्यो एउटा दाइ भेटिनु भएको थियो यहाँ, मेरो भ्लग उहाँले हेर्नु हुँदो रहेछ, चिनेर बोलाउनु भएको थियो क्या, म हिँड्दै थिएँ, कहाँ हाँसिराख्ने मान्छे झोक्राएर हिँडेको भन्नुहुन्थ्यो, म निन्द्रामै थिएँ।
क्यामेरा ठडाएर देख्यो होला।
अनि ठ्याक्कै यहाँ चाहिँ नेपाली खै यत्तिकै घर बसेको दिन के त्यति बेला मलाई अलि रुगा लागेर के बेला सिजन थियो नि त्यही बेलामा।
कलेज गएको दिन कि काम गएको दिन?
अनि यहाँ चाहिँ पुरै खेती गर्ने अनि उ गर्ने छ कि, दामी छ यार यो ठाउँ, शान्त।
तर लास्ट धेरै ठुलो रहेछ है।
लास्ट ठुलो छ नि त्यो ग्राउन्ड बराबर अझै ठुलो छ यो, मैले म्यापमा हेरेको।
अस्ति
अनि ए मेन कुरो त भनेकै छैन साथीहरू, यस थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला, चाउरेलाई पर्यो फाइन। फाइन भन्दा पनि अलि नराम्रै फाइन पर्यो, सबैभन्दा नराम्रोमा पर्छ क्या अरे सायद यो अलि हाइएस्टवालामै पर्छ। अनि किन भाइ मक्खै छ भन्नु होला, अब सबक सिकियो, के गर्नु, भ्लग बनाउँदा हाँस्नै पर्यो, पीडा छ, खाताबाट स्वाट्ट पीडा माइनस हुन्छ, तर आधी लाखको पिटो गयो।
आधी लाखको बिटा।
अनि त्यही हो, के को कुरामा यताउता कसरी के भयो त्यो दिन मैले भ्लग चाहिँ बनाएको थिइनँ, बट डिटेल प्रोसेसमा भन्छु यो मेल आउँदासम्मको प्रोसेस। अनि तपाईँहरू पनि ख्याल गर्नु होला, यस्तो कुराहरू कतै गर्दै हुनुहुन्छ भने यो गल्ती चाहिँ नगर्नु होला भन्नलाई पनि यसो बनाइराखौँ भिडियो भनेर हामी दाजुभाइ यसो अगाडि रोथेक्स हो कि रोथेक्स के पार्क हो, ROXETS pronounce गर्नै अलिक गाह्रो छ, रोस एक्स बिचमा आउँछ नि त, त्यही भएर रोथेक्स हुन्छ क्या, अलिकति गाह्रो छ भन्ने बेला रोथेक्स रोथेक्स भन्छ, तर रोथेक्स हो क्या। अरू ठिक छ। अब हाम्रो यो फलफुल सिजन नि गयो, कति मजा आउँथ्यो यहाँबाट यो कालो कालो टिपेर खान, खाइहाल्यो नि। अहिले त केही छैन, यो पात पनि झर्न थालिसक्यो युकेमा, बाटैभरि पात देखिन्छ, पात रहेछ हौ युके त भन्नाले बाटैभरि पात रहेछ,
पात पनि कस्तो पात अरे? पात पनि कस्तो पात?
एकदम त्यो नक्कली प्लास्टिकको पात हो यिनीहरू त,
ए देखिहाल्यो नि पात,
देखिहाल्यो पात, यही हो युकेमा देखिने, यो पुरै ग्राउन्डभरि पात।
यही हो पात।
अब कमसेकम नेपालमा यस्तो त हुँदैन, यिनीहरू कमजोर पात रहेछ क्या यहाँको, रुखै कमजोरी, नाङ्गो भइसक्यो ल, हरियो थियो अस्ति अस्ति, कस्तो मजा आउँथ्यो। अनि यहाँ पेनाल्टी चाहिँ मेरो केमा लागेको भन्दाखेरि चाहिँ बिना इन्सुरेन्सको चाहिँ गाडी चलाएको भनेर लागेको हो। अनि यो चाहिँ कहिलेको कुरा हो भन्दाखेरि उयो अक्टोबर कहिलेदेखिको हो। अहिले भिडियो चाहिँ मैले अहिले बनाउँदैछु, यो बारेमा म बनाउँछु भनेर मैले मेल पनि हेरेर राखेको छु मसँग गोजीमा खा। अनि मलाई पेनाल्टी लागेको चाहिँ मेल यहाँ छ, पुरै डिटेलमा छ, यो के के लेखाएको छ त्यो पनि भनौँला कतै बसेर एक ठाउँ अलि उता जाउँ, बिचमा बसौँ। अनि हामीसँग पेड क्यामराम्यान हुनुहुन्छ, आवरली कति लिनुहुन्छ क्यामराम्यान?
क्यामेरा समातेको तिन हाम्रो ग्रोसरिजमा डिल हुन्छ।
तिन बोरा सामान।
यी पात भन्दै थिएँ नि।
पातै पात।
अनि त्यही हो, पेनाल्टी चाहिँ त्यही उसमै लाग्यो। थर्ड पार्टी पनि at least third party insurance चाहिँ यहाँ नगरेसम्म साधन चलाउन पाइँदैन, कुनै पनि साधन चलाउन पाउँदैन। अनि मलाई थाहा थियो कि चलाउन मिल्छ, बट पुलिसले चाहिँ चेक गर्यो भनेपछि चाहिँ गाह्रो पर्छ भन्ने चाहिँ मलाई थाहा थियो। त्यो रिस्क लिई मेरो चाहिँ खासमा इन्सुरेन्सको कुरा चल्दै थियो, कतिमा के भन्नाले त्यो डिल गर्दै थिएँ कि मैले इन्सुरेन्स लिनलाई, लिँदै लिँदिनँ भन्ने त होइन, बट एक दुई दिन दुई चार दिन चाहिँ चलिहाल्छ, अनि त्यति बेलासम्म इन्सुरेन्स लिन्छु भन्ने हिसाबले चाहिँ मैले बिना इन्सुरेन्सको चलाएको खासमा थापै थापै। अनि त्यही बेलामा यहाँ श्री लेखेर आएको रहेछु। रातिको समयमा कसरी रोक्यो क्या साला, मलाई त थाहा पनि थिएन कि तिनीहरूले रोक भन्यो भनेर क्या। अनि कहानी के भयो भन्दाखेरि म आइरहेको थिएँ कामबाट, म वागामामामा ट्याक्क काम गरेर रातिको 11:30 आसपासमा काम भ्याएर आएँ। अनि त्यो राति चाहिँ मैले खासमा किन पनि इन्सुरेन्स त्यो एक दुई दिन नगरे भन्दाखेरि अब त्यो लन्डन सेन्ट्रल जाँदिनँ, सेन्ट्रलभन्दा बाहिर चाहिँ काममा जाने हो, त्यही भएर त्यो बाटोमा न चेकिङ न जाम केही हुँदैन नि त। अनि मजाले जान्छु, एक दुई दिनमा गरिहाल्छु, त्यसपछि त भइहाल्यो ढुक्क, अनि बल्ल कलेज लिन्छु भन्ने सोचेर गरेको थिएँ। तर एक दुई दिन त चलाएँ पनि, अनि कुन तेस्रो दिन हो कि कहिले हो, अनि राति फर्किँदाखेरि चाहिँ त्यही 12 बजे आसपासमा त्यहाँ मेरो मेल मैले साइडमा राखिदिन्छु, त्यस्तो डिटेल देखिने केही रहन्छ, सो मैले त्यो मजाले पढ्नु होला। त्योमा लेखेको छ कि वेस्ट एभिन्यू भन्ने त्यो म हाइवे उतापट्टिको हाइवे ठ्याक्कै यो अगाडिको राउन्ड ओभर लागेर पारी जाने बेलामा फर्किँदै थिएँ, त्यहाँनिर पुगेको थिएँ। पुग्न त उतैबाट पुलिसले मलाई फलो गरिरहेको थियो, मलाई थाहा थिएन कि तिनीहरूले मेरै लागि फलो गरे भनेर। अनि म फर्किँदै थिएँ, एउटा त्यहाँ बिचमा स्पिड चेक गर्ने क्यामेरा थियो, त्यहाँनिर म स्लो गरेको थिएँ, ठ्याक्कै मेरो अगाडि पुलिसको गाडी थियो। मलाई ढुकढुकी त भइरहेको थियो, पुलिस वरिपरि भयो कि मलाई ढुकढुकी थियो क्या त्यो इन्सुरेन्स नहुँदासम्म। अनि स्लो गरेको थिएँ मैले, पुलिसले पनि स्लो गर्यो क्या, अनि उनीहरू चाहिँ मेरो पछाडि गयो, पछाडि गयो। अनि म त मलाई कता कता फिल भइसकेको थियो, यिनीहरूले थाहा पाइसक्यो, चेक गरिसक्यो, यिनीहरूसँग मेसिन हुँदो रहेछ क्या, त्यो गाडीभित्रै समथिङ के मेसिन हुने, उनीहरूले नम्बर प्लेट उ गर्न साथ सब डिटेल इन्सुर गरेको छ कि नै, कसको नाममा छ, भेहिकलमा यो यो तिरेको छ कि नै, ट्याक्स स्याक्स सबै देखिँदो रहेछ। अनि उनीहरूले चेक गरेर मलाई उ गर्यो, अनि तिनीहरूले त्यो झिली झिली बाल्दो रहेछ राति, त्यो रोक भन्नलाई रहेछ। म हेरिरहेको छु, उनीहरूले बालिरह मेरो पछाडि आएर, म मजाले कुदाइरहेको छु चिलमा के, त्यो हो कि होइन भएर चाहिँ हो खासमा।
मतलबै छैन होइन।
अनि तिनीहरूलाई झन् रिस उठ्यो होला होइन। अनि हिँड्दै बोलौँ बस्नुभन्दा नि होइन। अनि ठ्याक्कै उनीहरूले प्लिक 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 बाल्यो क्या, त्यो साइरनै बजाएर बाल्यो फेरि होइन। ठ्याक्कै म त्यो हाइवेमै थिएँ, कुदाइरहेको थिएँ, अनि मलाई थाहा भइसकेको थियो, यिनीहरूलाई थाहा भइसक्यो कि मैले इन्सुरेन्स गरेको छैन। अनि अब रोकौँ भने हाइवेमा थिएँ, अनि म अझै मजाले चलाउँदै आएँ, अनि तिनीहरू पनि मेरो पछाडि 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 आयो क्या, यो एभिन्यूसम्मै आयो। त्यो म अलि अगाडि लगभग 3-4 किलोमिटरसम्म तिनीहरूले नन स्टप मलाई फलो गर्यो। अनि त्यस्तो त्यो भनेको त पुल ओभरको साइन रहेछ क्या त्यो, तिनीहरूले बजाएको, बट मैले नबुझेको। अनि पछि चाहिँ होइन यार भनेर अनि ठ्याक्कै यो राउन्ड ओभर पुग्न पुग्न लाग्दाखेरि देब्रे साइडमा थिएँ म, अनि त्यहाँ चाहिँ तिनीहरूले मजाले नै फेरि एकचोटि साइरन बजाएर त्यो प्लिक प्लिक बालेको, त्यो झिलिमिली पार्दो रहेछ गाडी, मेरो मिररमा देख्यो। अनि मैले लेफ्ट साइडमा रोकेँ, अनि रोकेर उनीहरू आयो। अनि भन्ने बेलामा के भन्यो भन्दाखेरि हामीले चाहिँ तिम्रो भेहिकल चाहिँ इन्सुर छैन भन्ने हामीले देख्यौँ, कन्फर्मेसनको लागि चाहिँ रोकेको, इफ तपाईँले इन्सुरेन्स गर्नुभएको छ भनेपछि चाहिँ मलाई देखाउनु भनेर भन्यो। फेरि नेपालीमा भन्यो, नेपाली दाइ पऱ्यो क्या भन्ने होला, होइन खैरो नै थियो। ए त्यो पनि खैरो नै हो। यहाँ त साला यो हाम्रोभन्दा बढी मान्यता यो कुकुरहरूको हुन्छ, सिकाउँदैछ यिनीहरूले। अनि उनीहरूले त्यही भन्यो, चेक गर्नलाई चाहिँ कन्फर्मेसनको लागि हो, can you show me your insurance यताउता सर्टिफिकेट भन्यो। अब छैन, अनि मैले गरेको छैन भन्ने सिधै। अनि सबै कुराहरू सोध्यो। अनि त्यो पहिला प्रोभिजनल र लाइसेन्स यताउता सिबिटी देखाउन सक्नुहुन्छ भने मैले पर्समै थियो देखाएँ त्यो सबै, त्यो चाहिँ ओके भने होइन। अनि अब इन्सुरेन्स छैन, मैले आफै मानेर छैन भनिसकेँ। अनि मैले भर्खर भर्खर नयाँ किनेको हो, म त्यति युज गरेको थिएन, आज अर्जेन्ट परेको थियो, त्यही भएर काममा आइहालेको थिएँ, बट मेरो इन्सुरेन्स चल्दैछ, म गर्ने यो एक दुई दिनमा, भर्खर भर्खर ल्यायो भने। उनीहरूले डेट हेऱ्यो, फेरि अलि अगाडिको हेऱ्यो, अनि यत्रो दिन कहाँ काम गर्छस् भन्यो। अनि म फेरि झुट बोलिनँ, म वागामामा विन्जरमा काम गर्छु भन्यो। अनि त्यो सुनेपछि उनीहरूले के भन्यो भन्दाखेरि त्यसो भए त डेली जान्छस्, स्योर हो त डेली जान्छस् काममा, स्कुटरमै जान्छस् भन्यो कि। अनि मैले त्यति बेलामा ट्रेन भनिदिएँ, फेरि होइन म ट्रेनमा जान्छु, कहिलेकाहीँ ट्रेनमा कहिलेकाहीँ यसमा भन्ने। अनि उनीहरूले मेरो त्यो झुट पक्रिहाल्यो कि यो डेली स्कुटरमै जान्छ, यसले गफ दियो हामीलाई भनेर। अनि त्यसपछि अलिकति तिनीहरू मदेखि नाराज भए। अनि त्यसपछि सबै कुरा चेक गर्न थाले। अनि के भन्छ फाइन, अनि त्यसपछि फाइनको कुरा भन्दा नि पहिला त्यो ऊ भने यदि तँलाई घर जान मन छ भने त पहिला हामीलाई इन्सुरेन्स गरेको देखा, नभए त साधन चलाउन पाउँदैनस्। अनि अब मेरो पालो मलाई थाहा थिएन कि त्यो साधनै पनि तिनीहरूले सिज गर्छ if insurance भएको छैन भने। अनि म त चलाउन दिन्छ होला, डकुमेन्ट राख्छ होला भनेको। अनि डकुमेन्टहरू के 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 पेपरमा लेख्यो। अनि पेपरमा लेखेपछि चाहिँ मलाई फेरि एकचोटि भन्यो इन्सुरेन्स तपाईँ गर्ने भए गर्नु, नभए हामी साधनै लिएर जान्छौँ भन्यो। अनि साधन अब कहाँ दिनु, अनि पुरै वेबसाइटमा खोज्न थालेँ त्यहीँ राति बाटोमा। अनि आफूलाई गर्न नै आउँदैन राम्ररी, मजाले खोज्दैछु गर्दैछु होइन, त्यो कोटेसनहरू निकाल्दैछु, मलाई कोटेसनै दिएको छैन होइन त्यो एपमा। अनि तिनीहरूलाई देखाएँ, अनि पछि तिनीहरूले खै के सल्लाह गर्यो, अनि अब तँलाई के अरे 300 पाउन्डको चाहिँ चिट आउँछ, अनि त्यो सँगसँगै तँलाई छ पोइन्ट पनि लाग्छ भने के। पारम सिधै कम्पनीमा नगरौँ भन्ने चक्करमा एउटा मान्छेसँग कुरा गर्दा गर्दा हल्का दिन लम्बेको। अहिले त गरिसकेँ मैले त्यो, त्यही दिनै भोलिपल्ट गरेँ मैले त्यो चिट चेकिङ परेकै दिनमा। बट त्यही गल्तीले गर्दाखेरि 300 त ठिक छ ल, केही गरी भइहाल्ला, तर 6 पोइन्ट लाग्यो। 6 पोइन्टमा चाहिँ खै प्रोभिजनल यो 2 वर्षभन्दा न्यू ड्राइभरहरूको चाहिँ लाइसेन्सै फेरि लिनपर्छ सिबिटी यताउता भन्ने सुनेको छु मैले, तर त्यो हो कि होइन अब तपाईँहरूलाई के थाहा छ मलाई कमेन्ट गर्नु होला। चलाउन पाउँछ भन्छ कसैले यो एलवाला प्लेटको सिबिटीवाला, कसैले फेरि लाइसेन्स बनाउनु पर्छ भन्छ, के हो के हो रोडमा मैले अब चाहिँ चलाउन पाउने हो कि होइन, फाइन तिरिसकेपछि पोइन्ट लिइसकेपछि कसलाई थाहा छ, त्यो चाहिँ मलाई हेल्प गर्नु होला। अरू भनेको त्यही हो, मैले पैसा चाहिँ हिजो तिर्नलाई उ गरेँ, तर अर्को कुरा चाहिँ मसँग यो सामान त दाजु कहाँ गयो, कहाँ गयो, मैले यो त देखाएकै छैन त, यो मैले साइडमा चाहिँ राखिदिन्छु।
मेल
मेल यस्तो देखे नि म, conditional offer for fix penalty मेरो एड्रेसमा छ होइन, अफर भन्छ यार 300 र 600, 6 पेनाल्टी पोइन्ट र 300 चाहिँ छ मेरो।
अफर भनेर आउँछ।
अनि हामीसँग दुईवटा अप्सन हुँदो रहेछ, एउटा चाहिँ कोर्टमा हामीले लडेर नै त्यो वकिलै लिएर चाहिँ हामीले उ गर्नुपर्छ अरे क्या, तिनीहरूसँग लडेर पेनाल्टी नलिने हामी यताउता के गर्न मिल्छ भने मैले त्यो झन्झट चाहिँ मैले चुज गरिनँ, सिधै म पैसै तिर्छु, थपक्क गल्ती गरे हो थापै थापै होइन, अझ इन्टेन्सनली नै एक दुई दिन लम्बाउन खोज्दाखेरि यस्तो भयो नि त। सो त्यही भयो। अनि मेलमा त्यही भनेको छ। अनि यो सेकेन्ड पेज छ के, यो सामान त दाजु हो, यो पेज चाहिँ खासमा मलाई नबुझेको कुरा स्टिल अहिले पनि बुझेको छैन मैले, त्यही भएर पैसा तिरेको छैन। 28 दिनको टाइम दिँदो रहेछ यो। अनि यो पार्ट 2 भन्ने submission of driving licence detail भनेर यस्तो छ, यसमा चाहिँ तपाईँको के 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 डिटेलहरू, लाइसेन्सको डिटेलहरू मागेको छ। यो चाहिँ मैले यो एउटा एड्रेस दिएको छ, त्योमा चाहिँ यो भरेर पठाउने हो कि पैसा अनलाइन तिरेर अनलाइनमा यस्तो डिटेलहरू पठाउन मिल्ने हो कि फोटो खिचेर पठाउने हो कि, त्यो चाहिँ बुझेको छैन। त्यो पनि कसैलाई थाहा छ भने गर्नु। म नि यताउता खोजिरहेको छु, अब आज गर्ने सोचिरहेको छु भिडियो बनाएर। अझ मैले त भरेर पैसा कसरी तिर्ने पनि गरमला सोचिरहेको थिएँ, त्यो चाहिँ अब स्क्रिन रेकर्ड यताउता गर्नुपर्छ, सो त्यो चाहिँ गरिनँ मैले। सो सिधै केही पनि छैन, यहाँ क्युआर यहीँ दिएको छ, यो क्युआरमा खिचेपछि सिधै उनीहरूले त्यहाँ आफ्नो पैसा तिर्ने ठाउँमा लिन्छ, डिटेल हाल्ने आफ्नो त्यो उता हामीले चिट नम्बर हाले जस्तै यहाँ पनि हाम्रो ओफेन्स कोड भन्ने अनि पेनाल्टी नोटिस नम्बर के के हाल्नुपर्छ सिधै हाम्रो त्यहाँ देखाउँछ, तैँले यो यो गल्ती गरे हो अनि यति तिर्नुपर्छ तैँले भन्छ। त्यो चाहिँ अब तिर्छु। अनि यो चाहिँ बुझाउनु पर्ने हो कि नै, यो पेपरै बुझाउनु पर्ने हो कि नै, म पोस्ट अफिस गएर अथवा के हो त्यो पनि एकचोटि बुझ्छु, तपाईँहरूले नि सहयोग गर्नु होला थाहा छ भने। अनि यही कुराहरू थियो। पेनाल्टी चाहिँ 300 पाउन्ड हो, अब भाडा गइहाल्यो,
एक महिनाको
एक महिनाको चोखो भाडा आँखै अगाडि गयो, प्लस छ पोइन्ट आयो। अब मैले मिस्टेक गरेँ भने मेरो खारेज हुन्छ लाइसेन्सै, फेरि प्रोभिजनल, फेरि स्कुटर अन सेल because म चलाउन मिल्दैन भन्ने पनि आउन सक्छ।
स्कुटर बेच्ने भिडियो हाल्नुपर्छ।
अब चाहिँ गर्दिनँ गल्ती। यो चाहिँ ठुलैवाला गल्तीमा पर्दो रहेछ क्या, त्यो रेड लाइट सेड लाइटहरू त अझ यताउता गर्न मिल्दो रहेछ, यो चाहिँ अलिकति अफेन्सै क्रिमिनल अफेन्समा परेछ।
अनि म सोझो ठिक छ, पैसा त्यही त सस्तोमा गर्ने चक्करमा लत्तै गयो पैसा।
सस्तोमा गरौँ भनेको
त्यही भएर तपाईँहरू चाहिँ यो गल्ती नगर्नु होला।
पैसा।
मैले अब यस्तरी यस्तै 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 गल्ती गर्दै बस्छु, कामै छैन मेरो। अब पोइन्टको हो के समस्या चाहिँ, अब चलाउन पाउँछ कि नै, अबको गल्तीमा डर हुने भयो होइन, फेरि लाइसेन्स फेरि सिबिटी यताउता, अनि प्लस पोइन्ट चाहिँ लाइफ टाइमभरि हुन्छ अरे। यो पोइन्ट चाहिँ कहीँ पनि जाँदैन अरे। 6 पोइन्ट मलाई लागेको, जेको लाइसेन्स निकाल्दा पनि यो पोइन्ट थपक्क बस्छ अरे। अनि 12 हुनासाथ फेरि खारेज भइ नै हाल्छ। प्लस हाम्रो रेकर्ड पनि अलिकति नराम्रो बन्छ यो ड्राइभिङ फिल्डमा, यो रोडमा ट्रान्सपोर्टको कुराहरूमा भन्ने हो। त्यही भएर तपाईँहरूलाई चाहिँ यो भनौँ भनेर मैले यो मेल नच्यातिराखेको थिएँ, पुरै यो यसरी च्यातिँदा समेत मैले यो राखिरहेको थिएँ। पहिल्यै आएको हो कि अक्टोबर 17मा आएको मेल हो, त्यही पनि मैले राखिरहेको थिएँ। अनि भिडियो अहिले बनाउँदैछु मैले। ठिक छ, अब त्यही हो आजको लागि भिडियो। यही कुराहरू समेटेर के कसरी भयो, कसरी पुल ओभर भयो सबै कुरा, अनि कस्तो माहौल हुँदो रहेछ होइन, कतिसम्म फाइन के डर, त्यो तपाईँहरूलाई थाहा होस्। नथाहा पाएकोहरूले कोही नेपालमा अब थाहा हुँदैन, म्याक्सिममलाई त थाहा हुँदैन, किन नेपालमा इन्सुरेन्स त एकदम त्यो गरे गर नगरे तेरो मर्जी मरे मरवाला हुन्छ नि, त्योवाला इन्सुरेन्स हो नि त नेपालमा। अनि यहाँ चाहिँ एकदम कम्पलसरी हो क्या, अर्काको लागि भए पनि हामी चाहिँ इन्स्योर्ड हुनुपर्छ क्या, थर्ड पार्टी एटलिस्ट हो, त्यो चाहिँ गर्नुपर्छ। अनि अब म यसपछिको भिडियो हुन्छ कि कुनमा चाहिँ मेरो फुल स्कुटरको प्रोसेसिङ कति खर्च लाग्योदेखि लिएर के के प्रोसेसिङमा मैले साधन लिएर रोडमा चलाउनसम्म ऊ भएँ, त्यो चाहिँ म डिटेलमा पैसा कति लाग्योदेखि लिएर के के प्रोसेस स्टेप बाई स्टेप होइन, लाइसेन्सको कुराहरू यताउता त्यो पनि भन्छु होला। आजलाई यहीँ सकाइदिउँ। अनि धेरै बोलेँ म, घरदेखि त्यहाँदेखि बोलेँ होइन म, यहीँ यति बोल्न सक्छु म।
त्यहाँदेखि फेरि त्यहीँ पुग्ने अब।
कति मिनट बोलेको है आम्बो, केही न केही गुण चाहिँ छ है, बोलिराख्ने गुण चाहिँ छ, नन बोलिदिन्छु म क्यामेरा खोल्यो भने, त्यो चाहिँ हो। अनि 17 मिनट बोलिसकेको छु। ल आजलाई यति नै साथीहरू, नयाँ भिडियो अब आउँछ। म मोटो भ्लगिङ पनि अब यसको सर्भिसिङ यताउता धेरै कुराहरू तपाईँहरूलाई मोटो भ्लगिङ रिलेटेड र अब यहाँको लाइफ त देखाइ नै रहेको छु के हो, यस्तै छ,
सेलिब्रेटी आइसक्यो फेरि कहाँ भ्लगर त फेरि भइहाल्यो नि।
आइसक्यो। ल आजलाई यति नै। मेल पढ्नु होला, राम्ररी बुझ्नु होला, गल्ती नगर्नु होला। अनि दाजु केही भन्न चाहनुहुन्छ?
केही छैन, तपाईँहरू गल्ती नगर्नुहोस्।
हामी गल्ती गरेर बस्छौँ।
लोभको चक्करमा 300 पाउन्ड खयो, रेन्ट गयो एक महिनाको
300 भने यहाँ हो त यार, नेपालमा 1000 रुपियाँको चिट यहाँको त कति 10 पाउन्ड नि हुन्थेन।
52,500, 175ले हान्दा होइन, अझ धेरै होला,
आम्मामा, 52,500 आसपास पऱ्यो क्या फाइन। नेपालमा 1000-1500 तिरेको भए नि 500,
त्यो पनि धेरै हुन्थ्यो। 500मा बार्गेनिङ।
500मा बार्गेनिङ हुन्थ्यो। उसै पऱ्यो अझ चिया खर्चमा मिलाउन खोजिन्थ्यो, 500 नि नदिने। ठिक छ, अहिले चाहिँ यहाँ सिधै 50 बाई घरमा मेल आउने हो त, तिर्दैनस् भने थपिँदै जाने हो, थपिँदै जाने हो, आएर साधन उठाइदिनु सक्यो, सिम्पल।
यहाँ यस्तो बार्गेनिङ गर्न मिल्ने।
एड्रेस उनीहरूसँग हुन्छ, सबै उनीहरूसँग हुन्छ। त्यो नेपालको जस्तो त्यो एनआइसी एसियाको पछाडि मेरो घर छ भन्नु हुँदैन। यहाँ चाहिँ पोस्ट कोड, घर नम्बर ट्याक्क ढोकामा सिधै। ल यो पार्कसँगै भिडियो सकाम, लास्टै बोलियो। अब गएर यो भिडियो आजै हाल्छु होला मैले। अनि रमाइलो छ यो के, आउनुहोस्। अनि मेन त अझ ब्याचलरहरू आउनुहोस्, फस्नुहोस्, मोज गर्नुहोस्।